नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म स्मारिका बोहरा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
जागरण अभियान बोकेर तराई मधेस छिरेको माओवादी केन्द्रभित्रै असन्तुष्टिका चाल। नेताहरूको व्यवस्थापन मिलाउन नसक्दा वरिष्ठ उपाध्यक्ष नारायण काजीले छाडे साथ। आगामी 15औं महाधिवेशनका लागि कांग्रेसभित्र गुटगट दौडधुपको श्रृङ्खला बढ्दै संस्थापन समूहकै नेताहरू तितर बितर हुँदा सभापति देउवा भने मौन। महाशिवरात्रिका लागि पवित्र धार्मिक स्थल पशुपतिनाथको क्षेत्रमा साधु सन्तहरूको चहल पहल। 5 लाख भक्तजनहरूले दर्शन गर्ने विकास कोषको दावी। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई मन्त्री खड्काले तेस्रो पटक सोधे स्पष्टीकरण। आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायत विषय समावेश। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको फाइनलमा भोलि नेपाल र म्यानमार भिड्दै घरेलु मैदान र समर्थकको फाइदा उठाउँदै उपाधि उचाल्ने नेपालको दाउ। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रले सुरु गरेको हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान मोरङ पुगेको छ। सोमबार झापाबाट सुरु भएको अभियान मंगलबार मोरङ पुगेको हो। घर घरमा माओवादी मुख्य एजेन्डा बनाएको माओवादीले जनतासँगको सम्बन्ध सुदृढ पार्ने लक्ष्य बोकेको छ। टुटफुट र छिन्नभिन्न रहेको माओवादीलाई एकताको सूत्रमा बाँध्दै 2084 को आम चुनावमा पहिलो पार्टी बन्ने अभियानको लक्ष्यमा रहेको छ माओवादी। झापाबाट सुरु भएको अभियान चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुने बताइएको छ। मोरङ पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले पहिचानवादीको पक्षमा रहेको बताएका छन्। एक रिपोर्ट।
संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान मंगलबार मोरङ पुग्यो। दलबलसहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिवद्वय वर्षमान पुन, शक्ति बस्नेत, जनार्दन शर्मा, प्रवक्ता अग्नि सापकोटा सहितका नेता कार्यकर्ता मोरङ पुग्दा स्थानीयले भव्य तथा न्यानो स्वागत गरे। स्वागत पश्चात मोरङको कानेपोखरी गाउँपालिकाको रमाइलो बजारमा आयोजित खबरदारी सभा तथा दोस्रो गाउँ सम्मेलनको अध्यक्ष प्रचण्डले भव्य उद्घाटन गरे। उद्घाटन सत्रमा बोल्दै अध्यक्ष प्रचण्डले पहिचानको नारा स्थापित गरेरै छाड्ने बताएका छन्। कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर निरन्तर आन्दोलन भइरहेका बेला अध्यक्ष प्रचण्डले पहिचान पक्षधरलाई राहत मिल्ने गरी भाषण गरेका हुन्। पछिल्लो समय जात जाति र पहिचानको मुद्दालाई स्थान दिएका प्रचण्डले कोशीका जनताको सेन्टिमेन्टमा खेल्न सुरु गरेका छन्। साथै उनले सत्तारूढ दल नेकपा एमालेलाई इङ्गित गर्दै पूर्वबाट रातो सूर्य उदाउने दावी गरेका छन्।
क्रान्तिको भविष्यको बारेमा कुरा गर्दै गर्दा पूर्व उज्यालो भयो भन्ने एउटा कविता, पूर्वबाट रातो सूर्य उदायो भन्ने कविता हामी पढ्ने गर्थ्यौं। अहिले पनि झन्डै झन्डै पूर्वबाट रातो सूर्य उदाएको छ। त्यसकारण हामी चाहिँ त्यसको लागि आफ्नो ठाउँबाट सक्दो पहल गरी पनि राखेका छौँ। आदरणीय जनसमुदाय, यसैका निम्ति नै हामीले जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर पहिलो अभियान सुरु गरेका छौँ।
अभियानमा माओवादीले विभिन्न पार्टी परित्याग गरी आउनेलाई स्वागत तथा पार्टी प्रवेश गराएको छ। काङ्ग्रेस नेता जयराज संयोग लिम्बू सहित नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। लिम्बू 2079 को निर्वाचनमा स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उनलाई पार्टी प्रवेश गराएका हुन्। साथै महासमिति सदस्य नारायण कार्की सहित कानेपोखरी गाउँपालिकाबाट 900 जना माओवादी प्रवेश गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले देशभरि नेता कार्यकर्ता माओवादी प्रवेश गर्ने लहर लाग्न थालेको दावी गरेका छन्।
यथार्थमा यो कार्यक्रम पार्टी प्रवेश कार्यक्रम हुन पुग्यो, किनकि यहाँ ठूलो संख्यामा विभिन्न राजनीतिक दलमा इतिहास बनाएका स्थापित राम्रो जनाधार भएका नेताहरूको ठूलो टिम आज पार्टीमा प्रवेश गर्यो। आफैमा यो काने पोखरीको निम्ति, यो रमाइलो बजारका निम्ति एउटा महत्त्वपूर्ण परिघटना मैले महसुस गरेँ। आजको यो पार्टी प्रवेशले एउटा सन्देश देशभरि दिएको मैले महसुस गरेको छु।
झापाबाट सुरु भएको हुलाकी मार्ग केन्द्रित जागरण अभियानको चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। कोशी प्रदेशको झापामा फागुन 12बाट झापादेखि अभियान सुरु भएको थियो। दोस्रो दिन मोरङमा अभियान पुगेको छ भने सुनसरीमा फागुन 15मा चल्नेछ। यस्तै मध्य प्रदेश अन्तर्गत सप्तरीमा फागुन 16, सिराहामा फागुन 17, धनुषामा फागुन 18, महोत्तरीमा फागुन 19, सर्लाहीमा फागुन 21, रौतहटमा फागुन 22, बारामा फागुन 23, पर्सामा फागुन 24 गते अभियान चल्नेछ। बागमती प्रदेशको चितवनमा फागुन 25 गते, गण्डकी प्रदेशको नवलपुरमा फागुन 26 गते, लुम्बिनी प्रदेशको परासीमा फागुन 27 गते, रूपन्देहीमा 28 गते, कपिलवस्तुमा चैत्र 2 गते, दाङमा चैत्र 3 गते, बाँकेमा चैत्र 4 गते, बर्दियामा चैत्र 5 गते अभियान चल्नेछ। यस्तै सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा चैत्र 6 गते र कञ्चनपुरमा चैत्र 7 गते पुगेर अभियान सम्पन्न हुनेछ। अभियान सकिएपछि वैशाखमा मध्यपहाडी लोकमार्ग केन्द्रित जनतासँग माओवादी पूर्व पश्चिम जागरण अभियान सञ्चालन गर्ने माओवादीको तयारी छ। सिंगो देशको यात्रा अभियानमा जुटेको माओवादीले भ्रष्टाचार नियन्त्रण र सुशासनको नारा स्थापित गर्दै 2084को आम चुनावमा एकल बहुमत ल्याउने उद्देश्य बोकेको छ। साथै प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा समेत माओवादीले जोड दिएको छ। यिनै मुद्दालाई हतियार बनाएर मिसन सफल पार्ने माओवादी र अध्यक्ष प्रचण्डको दाउ रहेको छ। यसमा जनताले माओवादीलाई कतिको साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ।
सोमबार झापामा तराई मधेस जागरण अभियान उद्घाटनका समयमा रिसाएका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले माफी मागेका छन्। झापामा भएको कार्यक्रममा सम्बोधन गर्दा गर्दै रिसाएर निस्केका उनले चितवन पुगेर सार्वजनिक रूपमा माफी मागेका हुन्। उक्त घटनालाई सामान्य घटनाका रूपमा लिन श्रेष्ठको आग्रह रहेको छ, तर श्रेष्ठले सार्वजनिक रूपमा देखिएको उक्त बेहोराको भने चौतर्फी आलोचना भने भइरहेको छ। एक रिपोर्ट।
झापामा तात्तिएका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ चितवनमा पुगेर भने सेलाएका छन्। अर्थात् सोमबारदेखि सुरु भएको पार्टीको तराई मधेस जागरण अभियानमा झापाको कचना कबलमा आयोजित कार्यक्रमको मञ्चमा बोल्दा बोल्दै झोक्किएर निस्किएका श्रेष्ठ त्यसको 24 घण्टा नबित्दै चितवनमा पुगेर शान्त देखिएका छन्। अझै रोचक प्रसङ्ग के छ भने उनी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अगाडि आफूमाथि अपमान भएको महसुस गरेर त्यहाँबाट निस्किएका थिए भने उनै प्रचण्ड पुत्री समेत रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई छेउमै राखेर गल्तीको महसुस गर्न पुगेका छन्। के भएको थियो झापामा नारायण काजीमाथि? पार्टीको जागरण अभियानका लागि अध्यक्ष प्रचण्ड सहित श्रेष्ठ, उपाध्यक्षहरू अग्नि सापकोटा र पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिव द्वय वर्षमान पुन, जनार्दन शर्मा लगायतका नेताहरू एउटै मञ्चमा थिए। नेताहरूले अभियानको उद्देश्य र वर्तमान ओली नेतृत्वको सरकारमाथि आलोचनामा समय खर्चिँदै आफ्ना अभिव्यक्ति निकै आक्रामक रूपमा प्रस्तुत गरेका थिए। वरीयता अनुसार जब नारायण काजीको सम्बोधनको पालो आयो, उनी पोडियममा पुगेर यो अभियानलाई जनतासँग पुनः फर्किने अभियानका रूपमा लिएको भन्दै आफ्ना विचार अभिव्यक्त गरिरहेका थिए। जब कार्यक्रम उद्घोषक रहेका माओवादी झापाका संयोजक राजु आचार्य श्रेष्ठको नजिक पुगे, त्यसपछि उनी एकाएक तात्तिए र सवाल जवाफमा नै उत्तीर्ण भए। श्रेष्ठले किन उभिएको भन्दै प्रश्न गरे। मैले समय बढी लिएको हो भने जान्छु भन्दै उनले उद्घोषकलाई त्यहाँबाट लखट्नसम्म भ्याए। श्रेष्ठको रिस यतिमा मात्रै रोकिएन, उनी फेरि जङ्गिँदै समयको एकदम चाप छ, म थोरै कुरा भन्न चाहन्थे, म बिदा हुन्छु, लाल सलाम भन्दै झोक्किएर नै निस्किएका थिए।
सकिस् भन्न आउनुभयो हो? हो नि मान्छे। अनि के त यहाँ कुर्काएर बस्नुको? म बिदा हुँ।
समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रममा धेरै चाप भयो होला, म बिदा हुन्छु डाक्टर साहब।
जब नारायण काजी मञ्चबाट रिसाएर हिँडे तब अध्यक्ष प्रचण्ड लगायतका नेताहरूलाई थुमथुम्याउन गाह्रो नै पर्यो। यदिसम्म कि प्रचण्डले आफ्नो सम्बोधनका क्रममा यसबारे प्रष्टीकरण नै दिनु पर्यो। साथै प्रचण्डले यो विषयलाई मूल्याङ्कन समीक्षा गर्ने भन्दै माहौल शान्त पार्ने प्रयास गरे।
वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा यहाँ अलिकति असहज जस्तो हुन गयो। उद्घोषक कमरेड, मेरो त ध्यान तपाईहरूतिर थियो, म जनतातिर हेरिराखेका थिएँ। मैले वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरू बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन। हामी समीक्षा गर्छौँ र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौँ। म यति चाहिँ फेरि भन्न चाहन्छु।
यसरी मञ्चमा आफ्नो भाषण पुरा नगरी रिसाएर निस्केका श्रेष्ठ मंगलबार बिहान भने चितवनको भरतपुरमा एकाएक देखिए। सोमबार उनको अनुहारमा जुन आक्रोश थियो त्यो भरतपुर पुग्दा हराइसकेको थियो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई छेउमा राखेर झापामा भएको घटनाको किस्सा फोकाएका उनले आफूबाट हुन पुगेको व्यवहारप्रति माफी नै मागेका छन्। अलिकति मनोवैज्ञानिक रूपमा अवरोध भएको र यसले आफूलाई बिजाएको भन्दै उनले घटनालाई सामान्य रूपमा लिन समेत आग्रह गरेका छन्।
मैले सुरुवात मात्रै केही गरेको थिएँ, अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो स्थिति उत्पन्न भयो। अनि त्यसपछि त्यसले मलाई अलिकति बिजायो नै, होइन, त्यो कुरा सत्य नै हो। तर त्यस पछाडि मैले अब थप बोलिनँ। त्यसो गर्दाखेरि त्यसलाई सामान्य घटनाकै रूपमा लिन म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो पार्टीभित्र हाम्रो अध्यक्षगणको नेतृत्वमा जो असाधारण एकता पार्टीमा सुदृढ हुँदैछ र अध्यक्षगणकै नेतृत्वमा हामी अहिले पार्टीको रूपान्तरण र पुनर्गठनको अभियान अगाडि बढाउँदैछौँ।
यसरी पार्टीको शीर्ष तहको नेताले जनता सामु प्रस्तुत हुँदा देखाएको आक्रोशलाई लिएर धेरैले आआफ्नै तवरले लग काटेका छन्। कसैले सोमबार बिहान झापामा मर्निङ वाकको क्रममा अध्यक्ष प्रचण्डले जनार्दन र वर्षमानलाई काँध हालेर गरेको प्रशंसाले पार्टीभित्रको शक्ति सन्तुलनको नयाँ समीकरण संकेत देखेर श्रेष्ठ अत्तालिएको रूपमा अर्थ्याएका छन् भने कसैले उनको स्वभाव नै त्यस्तै भएको भन्दै तर्क र बचाउ गरिरहेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सरकारले संसदमा बलमिचाइ गर्न खोजेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै सांसद शर्माले संसदीय समितिबाट पारित भएको विधेयक समेत मन्त्रीले संशोधन गरेको आरोप लगाएकी हुन्। सरकारले संसदमा विचाराधीन विधेयक समेत फिर्ता नलिई अध्यादेश जारी गरेको र मन्त्रीको होटलहरूमा समितिको बैठक राख्ने गरेको उनको भनाइ छ। साथै सांसद शर्माले संसदमा प्रतिपक्षी दलका नेताहरूले सोधेको प्रश्नको जवाफ समेत सरकारले नभई सत्तारूढ दलका सांसदहरूले दिने गरेको आरोप लगाएकी छन्।
बाहिर पनि जनप्रतिनिधि र जनताहरूलाई हेप्ने, होच्याउने, खिचिट्युरी गर्ने अधिकार सरकार, सरकारको नेतृत्व, सत्तारूढ पार्टी र यसका नेताहरूलाई छैन। यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ। संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ। मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्। प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ।
सरकारले संसदमाथि गरिरहेको बलमिच्याई रोकिनुपर्नेमा सांसद शर्माको जोड रहेको छ।
देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको 15औं महाधिवेशन कहिले हुने हो अझै टुङ्गो लाग्न सकिरहेको छैन। तर नेताहरूले भने आफ्नो पक्षमा माहौल बनाउन देश दौडामा निस्किरहेका छन्। महामन्त्री गगन कुमार थापादेखि शेखर कोइरालासम्मका नेताहरू विभिन्न आमसभा तथा गोष्ठीहरूमा सहभागी भइरहेका छन्, जसका कारण सभापति शेरबहादुर देउवा समूह भने छटपटीमा देखिएको छ। एक रिपोर्ट।
15औं महाधिवेशन निर्धारित समयमै हुने कि नहुने भन्ने विषयमा बहस भइरहेका बेला नेपाली कंग्रेसका नेताहरू आफ्नो पक्षमा माहौल बनाउन देश दौडाहामा निस्किएका छन्। यो मामिलामा सभापतिका दावेदार गगन कुमार थापा अग्र मोर्चामा देखिएका छन्। 14औं महाधिवेशनमा लोकप्रिय मत पाएर महामन्त्री बनेका गगन 15औं महाधिवेशनमा सभापति बन्ने गरी माहौल बनाउन देश दौडाहामा निस्किएका हुन्। गत शनिबार सल्यान पुगेका गगनले आइतबार रोल्पा र सोमबार प्युठानको कार्यक्रमलाई सम्बोधन गरेका छन्। उनी सहभागी कार्यक्रममा नेता तथा कार्यकर्ताहरूको बाक्लो भिड लाग्न थालेको छ। अहिले उनी जहाँ जहाँ जान्छन् त्यहाँ उनको पक्षमा माहौल बन्न थालेको छ। गगनले आफू सहभागी कार्यक्रमलाई सम्बोधन गर्दै 15औं महाधिवेशन निर्धारित समयमै हुनुपर्ने बताउँदै अब कंग्रेसलाई सुधारको बाटोमा लैजाने प्रण गर्दै आएका छन्।
हाम्रो पार्टी कम्तीमा एउटा कुरामा प्रश्न हुनुपर्छ कि हाम्रो पार्टी कुनै पनि व्यक्तिले गरेको गलत काम गलत हो भने त्यसलाई गलत भन्छ, चाहे त्यो आफ्नै पार्टीको साथीले गरेको होस्। आफ्नो पार्टीको साथीले गरेको गलत कामको ढाकछोप गर्ने होइन, गलत काम नगर भनेर भन्ने, तर गलत काम गर्छौँ ढाकछोप गर्ने होइन। यी विषयहरू हामीले यस समयभित्र गर्नुपर्नेछ।
महामन्त्री गगनले मात्रै होइन, 15औं महाधिवेशनमा सभापतिमा लड्ने औपचारिक घोषणा गरिसकेका नेता डाक्टर शेखर कोइराला समेत आफ्नो पक्षमा माहौल बनाउन व्यस्त छन्। 14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर 15औं महाधिवेशनमा भने आफ्नो पक्षमा माहौल बनाउन देश दौडाहामा छन्। गत मङ्सिरमा विराटनगरमा कोशी प्रदेशभित्रका नगर सभापतिहरूको भेला राखेका कोइरालाले पुसमा भने सुदूरपश्चिमको यात्रा गरेका थिए। पछिल्लो समय उनले सुर्खेत पुगेर शक्ति प्रदर्शन गरेका थिए। शेखर पनि निर्धारित समयमै महाधिवेशन हुनुपर्ने पक्षमा छन्।
अहिले बजारमा जुन कुरा आइरहेका छ, 84को चुनावपछि मात्रै अधिवेशन गर्ने भन्ने कुरा आइरहेका छ, त्यो चिन्ताजनक विषय हो। अत्यन्त माने म त मान्नै सक्दिनँ त्यो कुरालाई, होइन। तर तपाईँहरूले चाहिँ नि जिल्लामा बस्दाखेरि, क्षेत्रमा बस्दाखेरि साथीभाइहरूलाई सबै तपाईँहरूका त आउँछन् यङ जेनेरेसनहरू पनि, गराउँ नत्र भए अप्ठ्यारो हुन्छ भनेर तपाईँहरूले पनि सम्झाउनु पर्छ।
संस्थापन इतर समूहका नेताहरू देश दौडाहामा निस्किएका बेला यता सभापति शेरबहादुर देउबा समूहका अधिकांश नेताहरू भने चिन्तामा देखिन्छन्। उनीहरूले सामूहिक बैठक आह्वान गरेर 15औं महाधिवेशनको तयारी सुरु गर्नुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले 2082 सालमै पार्टीको महाधिवेशन हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले चुनावको बेलामा अधिवेशन गराई निर्वाचनमा पार्टीलाई गाह्रो हुने भन्दै 82 भित्रै महाधिवेशन गर्नुपर्नेमा जोड दिएका हुन्। पार्टीलाई अप्ठ्यारोमा पर्नबाट बचाउन 2082 भित्रै निर्वाचन गराउन उचित हुने उनले बताएका छन्। 82मा निर्वाचन गर्न नसके निर्वाचनपछि अधिवेशन गर्न उचित हुने कोइरालाले बताएका छन्।
मैले शेरबहादुरजीलाई सोधेँ। शेरबहादुरजीलाई सोध्नभन्दा पहिले मैले एउटा अन्तर्वार्तामा मैले के भने भने चुनावभन्दा 2 वर्ष पहिले अधिवेशन गराएको राम्रो हो, तर त्यसपछि गरायो भने हामी उसमा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ। चुनावको मुखमा हामीले अधिवेशन गरायो भने त्यो तिक्तता बाँकी हुन्छ र त्यसको नतिजा राम्रो हुँदैन। त्यसैले 2 वर्ष पहिले गरायो भने भनेको 82 सालमा गरायो भने उपयुक्त हो, राम्रो पनि हो। र त्यस्तो गराउन सकिन भने चाहिँ चुनावपछि नै हुनुपर्छ।
साथै सांसद कोइरालाले निर्वाचनको मुखमा अधिवेशन गर्दा कसैलाई फाइदा नहुने बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासका लागि वर्तमान सरकार बनेको बताएका छन्।
मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही भएको छैन भन्ने कुरा गलत भएको उल्लेख गर्दै अझै धेरै कुरा गर्न बाँकी रहेको कुरा स्वीकार गर्नुपर्ने बताएका हुन्। आफू यसअघि 3 वर्ष प्रधानमन्त्री बन्दा असाधारण परिवर्तन गरेको तर त्यसपछि बनेका सरकारहरूले काम अघि नबढाउँदा विकास अघि बढ्न नसकेको ओलीको भनाइ थियो। साथै उनले दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाउनु पनि विगतमा रोकिएका विकास निर्माणका कामहरू अघि बढाउनु रहेको बताएका छन्।
त्यही नधानिएको हुनाले अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बीचमा। त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर नै यो गरेका हौँ। यो विकास सुशासन भनेको के हो भन्दा शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारमा विकास, बिजुलीमा विकास, टेलिफोन सञ्चारमा विकास, यी सबै कुराहरूमा विकास हुनु पर्यो।
साथै प्रधानमन्त्री ओलीले नेपाली बालबालिकाहरू मुस्कुराएको आफूहरूले हेर्न चाहेको समेत बताएका छन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै सांसद गैरेले पूर्व राजा शाहले प्रजातन्त्र दिवसको दिन सार्वजनिक गरेको भिडियो सन्देशले शहीदहरूको अपमान गरेको समेत आरोप लगाएका हुन्। पूर्व राजा शाहकै कारण राजतन्त्र ढलेको जिकिर समेत उनले गरेका छन्। साथै शाहले संविधान उल्लङ्घन र निरङ्कुशता लाद्ने काम गरेकै कारण राजतन्त्रको समाप्त भएको पनि गैरेले बताएका छन्।
संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, आफ्ना जनतासँग चुनिएर जनताको संसद मार्फत नेतृत्व गर्न पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ।
साथै सांसद गैरेले पूर्व राजाको स्थानमा बसेर वर्तमान व्यवस्थाले दिएको अधिकारको सदुपयोग गर्न समेत शाहलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले भ्रष्टाचार विरुद्धको अभियान नरोकिने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै उनले एकजनालाई छेकेर भ्रष्टाचार विरुद्धको अभियान नछेकिने बताएका हुन्। पार्टीले संसदमा बहुमत पुर्याएको दिन अकुत कमाएर सम्पत्तिको मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउझाउने उनको भनाइ छ। राणाकालमा अकुत कमाउनेहरूको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो त्यसरी नै 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको पसिना चुसेकाहरूको अकुत सम्पत्ति राज्यको ढुकुटीमा ल्याउने ढकालको दावी छ।
पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ।
वर्तमान सरकार भ्रष्टाचारीको संरक्षणमा लागेको आरोप समेत ढकालको छ। नेकपा एकीकृत समाजवादीभित्र अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालका बीचमा शक्ति संघर्ष चुलिएको छ। अध्यक्ष नेपालको कमजोरीले पार्टीको भविष्य नै अन्यलमा परेको सम्मानित नेता खनालको आरोप छ। अध्यक्ष नेपाल भने कमजोरी मात्रै औल्याउने गरेको भन्दै खनालसँग असन्तुष्ट छन्। एक रिपोर्ट। प्रतिनिधि सभामा 10 सिट र राष्ट्रिय सभामा 8 सिट रहेको नेकपा एकीकृत समाजवादी तुलनात्मक रूपमा सानो पार्टी हो। संगठन र क्रियाशील सदस्यका आधारमा समेत सानो रहेको यो पार्टीभित्र झगडा भने सधैँ ठूलो हुने गरेको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालका बीचमा नेतृत्वको पकड र शक्ति संघर्षका कारण सधैँ तनावको स्थिति रहने गरेको छ।
स्थापनाको 3 वर्ष पुग्नै लाग्दा एकजुट र एक ढिक्का भएर पार्टीलाई मजबुत बनाउनु पर्ने ठाउँमा नेपाल र खनाल शक्ति सङ्घर्षमा केन्द्रित बनेका छन्। खनाल नेपालका कारण पार्टी कमजोर बन्दै गएको आरोप लगाउन थालेका छन्। नेपालको कार्यशैलीले पार्टी झन कमजोर बनेको खनालको ठहर छ। नेपालले आफ्ना मान्छेलाई च्याप्दा पार्टीमा पक्ष विपक्ष हाबी हुन थालेको गुनासो खनालले गर्दै आइरहेका छन्। यदि यस्तै अवस्था रहिरहने हो भने विद्रोहमा उत्रिने धम्की खनालले दिँदै आएका छन्।
यदि हामीमाथि, तपाईहरूमाथि अन्याय नै लादिन्छ भने अन्यायका विरुद्ध विद्रोह गर्न धरतीका कुनै पनि जनतालाई कसैले रोक्न सक्दैन। यो कुरा चाहिँ हामीले गम्भीरतापूर्वक मनन गर्नै पर्छ।
खनालले विद्यार्थी संगठनबाट समानान्तर गतिविधि सुरु गरिसकेका छन्। सोमबार मात्र खनाल र नेपाल पक्षका नेताहरूको छुट्टा छुट्टै भेला भएको थियो। दुई शीर्ष नेताको बीचमा शक्ति सङ्घर्ष चुलिँदै जाँदा नेता तथा कार्यकर्ताहरू भने चिन्तामा परेका छन्। भर्खर उदाउँदै गरेको पार्टीलाई एकताबद्ध भएर स्थापित गराउनु पर्ने बेला एक अर्कालाई होच्याएर अघि बढ्दा त्यसको समग्र असर नेता तथा कार्यकर्ताहरूमा परेको धेरैको बुझाइ छ। सांसद समेत रहेका एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवर विवादहरूलाई समाधान गरेर पार्टीलाई एक ढिक्का बनाउनुको विकल्प नरहेको बताउँछन्।
कहिलेकाहीँ उहाँका आफ्ना शैली हुन्छन्, कार्यशैली, सम्मानित नेताका पनि आफ्ना कार्यशैलीहरू छन्। अब कहिलेकाहीँ बग्ने ठ्याक्क लेखिहाल्ने, लेखेको कुरा बाहिर प्रेषित गरिहाल्ने स्वभाव छ उहाँको, होइन? अहिले पनि भएको त्यही हो। त त्यसैले यी सबै विषयहरूलाई समाधान गर्ने गरी नै हामीले सचिवालयको जिम्मा आएको छ। सचिवालयको यो सबै टुङ्गो लाउँछ, सबै कुरालाई मिलाउँछ, नमिलेका ठाउँहरूमा पनि।
त्यसो त नेपाल र खनाल बीच भिन्न मत र सहकार्य 6 दशकदेखि चल्दै आएको छ। 2019 सालमा भएको नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनपछि नेकपा छिन्न भिन्न अवस्थामा गुज्रिएको थियो। छिन्न भिन्न भएका कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याउने उद्देश्यले नेपाल र खनालले 2032 सालमा अखिल नेपाल कोअर्डिनेसन केन्द्र कोके बनाएका थिए। त्यसयता 2078 सालमा एमालेबाट अलग भएका यी दुई नेताको बीचमा एकीकृत समाजवादी भित्र सङ्घर्षले चर्को रूप लिन थालेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पवित्र धार्मिक स्थल पशुपतिनाथको क्षेत्रमा साधु सन्तहरूको चहल पहल बढेको छ। छिमेकी मुलुक भारत सहितका विभिन्न स्थानबाट महाशिवरात्रि पर्व मनाउन आएका साधु सन्तहरूको चहल पहल बढेको हो। साधु सन्तहरूले पनि महाशिवरात्रि मनाउन पशुपतिनाथको मन्दिरमा आउन पाउँदा खुसी व्यक्त गरेका छन्। यस्तै पशुपति क्षेत्र विकास कोषले मंगलबार बेलुका समयमा नै साधु सन्तहरू आउने क्रम जारी रहेको बताएका छन्। एक रिपोर्ट।
हामी शिवरात्रिको पूर्व सन्ध्यामा छौँ। बुधबार अर्थात् भोलि महाशिवरात्रि पर्व धुमधामका साथ मनाइँदैछ। महाशिवरात्रि पर्व मनाउनका लागि देशका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनका साथै साधु सन्तहरूको चहल पहल पनि निकै बाक्लो नै रहेको छ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषले मङ्गलबार बेलुकासम्म चाहिँ करिब करिब सबै साधु सन्तहरू आइसक्ने जनाएको छ। त्यसै गरी हामीले देख्न सक्छौँ साधु सन्तहरूको उपस्थिति अहिले निकै बाक्लो रहेको छ। साथै आउने क्रम पनि जारी छ। हरेक वर्ष महाशिवरात्रि पर्व मनाउनका लागि नेपालसहित छिमेकी मुलुक भारतबाट पनि श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको छ। त्यसै गरी भुटान, म्यानमार लगायतका देशबाट पनि श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। हरेक वर्ष चाहिँ यो महाशिवरात्रिलाई पर्वलाई लक्षित गरेर। त्यसै गरी भारत लगायत अन्य मुलुकबाट आउने साधु बाबा अर्थात् नागा बाबाहरूले चाहिँ उच्छृङ्खल हरकत गरेको भन्ने जनगुनासोलाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले चाहिँ यो वर्ष त्यस्तो नहोस् भन्नका लागि चाहिँ उनीहरूको सङ्घ सङ्गठनसँग समन्वय गरेर व्यवस्थापनका कार्यहरू अगाडि बढाएको चाहिँ पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
India Nepal same.
अभिषेक गंगोत्री गौमुख से भरा जाता है और अक्षय तृतीया के पावन पर भरा जाता है और साल भर इस जल की पूजा जय दुर्गे पशुपति भवन उत्तरकाशी में की जाती है। उसके पश्चात नेपाल पशुपतिनाथ महाशिवरात्रि के लिए महाजलाभिषेक, विश्व शांति के लिए, सनातन एकता के लिए, अखंडता के लिए, नेपाल और भारत के संबंधों को मजबूत बनाने के लिए यह जलाभिषेक किया जाता है। मैं उत्तरकाशी गंगोत्री हिमालय से आया हूँ।
नेपाल में तो हमको बहुत अच्छा लगता है, बहुत आनंद आता है। यहाँ बहुत अच्छा लोगों ने सुविधा किया है, भोजन है, भंडारा है, सब सुविधा, पानी का भी सुविधा, खाने का भी सुविधा, रहने का भी सुविधा है, बहुत सुंदर है। आज से नहीं, हम 20 साल से आ रहे हैं, हमको कोई दिक्कत नहीं हुआ।
अत्यन्त पावन तीर्थमय नेपाल क्षेत्रमा भगवान श्री पशुपतिनाथको शिवरात्रि जस्तो महान पर्वलाई मनाउन हामी गइराखेका छौँ। भगवान भोले भण्डारी भनेको कस्तो हुनुहुन्छ भनेदेखि समस्त चराचर प्राणीहरूको अत्यन्त वैष्णवानाम यथा शम्भु भनिन्छ। भगवान भोले भण्डारी वैष्णवहरूको सबैभन्दा श्रेष्ठ महापुरुष होइबक्सन्छ। उहाँ भगवत्ता, पूर्ण भगवत्ता उहाँमा छ। उहाँको अहिले उत्सव हामी नेपालमा, नेपाल यो तीर्थमय नेपालमा उहाँको उत्सव मनाउन पाउँदा हामीलाई अत्यन्त आनन्द आएको छ। र हरेक भगवानका भक्त अनुयायीहरूले, भगवानका परिकरहरूले भगवान भोले बाबाको स्मरण नगरिकन भगवानको प्राप्ति हुँदैन। भगवान भोले बाबाले जब कसैलाई करुणा गर्नुहुन्छ, भगवान भोले बाबाले जसलाई आफ्नो सम्झिनुहुन्छ त्यसैलाई भगवान श्री राधा गोविन्दले पनि आफ्नो सम्झिनुहुन्छ। त त्यसो भएको हुनाले आज यो अत्यन्त दिव्य पावन अवसर हो र यो पूर्व सन्ध्या हो र भोलि हामी नेपालीहरू, सारा नेपालीहरू चाहिँ भगवान पशुपतिनाथको अत्यन्त दिव्य उत्सव मनाउँछौँ। श्री पशुपतिनाथको प्राङ्गणमा धेरै भक्तहरू आउनुहुन्छ। त्यसैको उपक्रममा आज हामी पूर्व सन्ध्यामा यहाँ भेला भएका छौँ।
त्यसो त हरेक वर्ष महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथको दर्शन गर्नका लागि लाखौँ भक्तजनहरूको उपस्थिति रहने गरेको छ। यो वर्ष पनि करिब 5 लाखभन्दा बढी भक्तजनहरू महाशिवरात्रि पर्वका अवसरमा भगवान श्री पशुपतिनाथको दर्शन गर्ने पशुपति क्षेत्र विकास कोषको आङ्कलन रहेको छ। हरेक वर्ष विभिन्न देशबाट साधु सन्तहरू महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ परिसरमा आउने गरेका छन्। यो वर्ष पनि करिब 3500 साधु सन्त चाहिँ महाशिवरात्रि पर्वको अवसरमा चाहिँ पशुपतिनाथमा आउने पशुपति विकास क्षेत्र कोषले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, पशुपतिनाथ, काठमाडौँ।
अब ग्लोबल भोइस। काठमाडौँको पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको स्मरण सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। 5 लाख भक्तजनहरूले दर्शन गर्ने कोषले आंकलन गरेको छ। त्यसका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको कोषले दावी समेत गरेको छ। यति बेला पशुपति क्षेत्र झकी झकाउ देखिएको छ भने दर्शनार्थीसँगै साधु सन्तहरू पनि पशुपतिनाथमा पुगिसकेका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, महाशिवरात्रिका लागि पशुपति क्षेत्र विकास कोषले गरेको तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
तयारी एकदमै युद्ध स्तरमा लागेको देखियो देख्नलाई, तर अलि ढिला भयो। यति बेलासम्म लगभग तयारी सकिनु पर्ने हो। अब मान्छेको भिडभाड बढ्दैछ अहिलेदेखि। अब त्यो के भन्छ, छिमेकी राष्ट्र भारतबाट पनि प्रशस्तमा यात्रुहरू, तीर्थयात्रीहरू आइरहनु भएको छ। उहाँहरूको लागि त तयारी त्यति भइसके जस्तो लागेन मलाई, अलिक ढिलो भयो, तर तयारी गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ। उहाँहरूलाई मैले छिटो सक्नुहोस् भनेर धन्यवाद दिन चाहन्छु।
मलाई धेरै राम्रो लागिराखेको छ। असम पहिले पहिलेको भन्दा पनि अब अझ व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। अहिले हेर्दाखेरि, गरिराखेको देख्दाखेरि धेरै नै छिटो छिटो गर्दैछन्।
पहिला पहिलाभन्दा धेरै राम्रो छ। पहिला पहिला पनि आउँथ्यौँ, एकदम भिड हुन्थ्यो। आज त यस्तो छ, भोलि कस्तो हुन्छ, भोलिको हेर्नलाई भोलि नै आउनुपर्छ।
आजको हेर्दा त असाध्यै राम्रो छ। अब भोलि चाहिँ जुन दिन छ त्यो दिन भनेको एउटा महत्त्वपूर्ण दिन हो।
त त्यो महत्त्वपूर्ण दिनमा बालकहरू, वृद्धहरू, रोगीहरू र सबैको संरक्षण गर्नुपर्ने यो व्यवस्थापनको कर्तव्य पनि हो र अधिकारभित्र पनि पर्छ। त्यसो भए हुनाले म चाहिँ के भन्छु भने अब आजको लागि ठिक छ, भोलिको लागि उहाँहरूले सोच्नुपर्ने कुराहरू धेरै छन् र ती कुराहरूलाई रोगी र वृद्धको लागि, बाल्यको लागि सबैको भगवानको सहाराको निमित्त यहाँ आउनु भएको छ, उहाँहरूले सबैको संरक्षण पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
धेरै राम्रो छ, अहिलेको व्यवस्थापन धेरै राम्रो छ, पहिलाभन्दा धेरै राम्रो छ। सुगर सफा पनि छ, चिटिक्क पनि पारेको छ। हाम्रो बालेन साहब मेयर साहबले चाहिँ धेरै गर्नुभएको छ।
पोहोर जुन अगाडिबाट नै धेरै तयारी थियो, यो साल पोहोरको दाँजोमा बाँकी नै हो कि आज दिनभरिमा हुने हो कि त्यो त थाहा छैन होइन, तर राम्रो छ, व्यवस्थित गर्दै जानुभएको छ। ठाउँ ठाउँमा पानीको व्यवस्थाहरू भयो, खानेकुराको व्यवस्था भयो, प्रसादहरू भनौँ न।
तयारी ठिकै छ। योभन्दा पहिला मैले पनि आफूले पनि स्वयंसेवक गरेको होइन, बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म बसेको थिएँ। पहिलाको भन्दा अहिले धेरै राम्रो छ, व्यवस्थित छ होइन, लाइन पनि छिटो छिटो सरेको छ, ठिक छ, राम्रो छ।
हामीलाई त्यो पोहोरको साल पनि राम्रै थियो, यसपालि पनि राम्रो व्यवस्था देख्छु म अहिले हेर्दाखेरि होइन, र शान्त वातावरण देख्छु।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पुनः ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले फेरि तेस्रो पटक स्पष्टीकरण सोधेका छन्। विगतमा दुई पटक सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै मन्त्री खड्काले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाएका हुन्। 24 घण्टे स्पष्टीकरण पत्रमा आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायत विषयहरू समावेश गरिएको छ। साथै प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा खड्का नियुक्त भएता आन्तरिक भ्रमण काज बिदा अन्तर्राष्ट्रिय भ्रमणमा कतिपटक गएको भन्ने विषयमा पनि घिसिङलाई स्पष्टीकरण दिनुपर्ने उल्लेख गरिएको छ। मन्त्री खड्काले गत पुस 22मा पनि 9 बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले पुस 28मा बुझाएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको भनिएको छ। साथै कुलमान घिसिङलाई प्रबन्ध निर्देशकको पदबाट हटाउनका लागि सोमबार बसेको मन्त्री परिषदको बैठकमा नै प्रस्ताव लैजाने तयारी गरेका मन्त्री खड्काले राज्यमन्त्री पूर्णबहादुर तामाङकै असहयोग भएपछि पछाडि हटेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले केही दिनअघि स्वास्थ्य बीमा बारे दिएको सार्वजनिक अभिव्यक्ति विवादमा परेको छ। अघिल्लो साता काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पौडेलले अस्पतालको बक्यौता तिर्न नसकिने अभिव्यक्ति दिएपछि यो विषय संसदभित्रदेखि बाहिरसम्म विवादमा परिरहेको छ। एक रिपोर्ट।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नेपाल औषधि थोक व्यवसायी महासंघको एक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर चौतर्फी आलोचना भएको छ। स्वास्थ्य बीमाको भविष्यमाथि नै प्रश्न उठेको भन्दै संसददेखि बाहिरसम्म पौडेलको आलोचना भएको हो। स्वास्थ्य बीमा बोर्डका अनुसार 2072 चैतमा सुरु भएको स्वास्थ्य बीमामा देशभरका 89 लाख जनता आबद्ध भएको स्वास्थ्य बीमामा 48 निजीसहित 484 स्वास्थ्य संस्थाहरूले बीमितलाई सेवा प्रदान गरिरहेको कार्यक्रममाथि तालुकदार मन्त्रालयकै नेतृत्वकर्ताले विवादास्पद अभिव्यक्ति दिँदा कार्यक्रम नै कतै बन्द हुने त होइन भन्ने संशय देखिएको हो। बोर्डका अधिकारीहरूका अनुसार सेवा प्रदायक संस्थाहरूको अहिले 15 अर्ब तिर्न बाँकी छ। बोर्डका जनस्वास्थ्य अधिकृत विकेश मल्लले बजेटको अभावसँगै मूल्याङ्कन समेत समयमै गर्न नसक्दा स्वास्थ्य संस्थाहरूलाई भुक्तानी दिन नसकिएको बताएका छन्। बोर्डमा समस्याको कमी छैन, अस्पतालहरूले समेत भुक्तानी पाउन कठिन भइरहेको बेला स्वास्थ्य मन्त्री पौडेलले अस्पतालको बक्यौदा तिर्न नसकिने अभिव्यक्ति दिएपछि झन अन्यलता बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्यमन्त्री तोसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमलाई कुनै हालतमा रोक्न नहुने बताएकी छन्। साथै उनले मन्त्रीको राजीनामा समेत माग्न भ्याएकी थिए।
चल्ने बेला चाहिँ स्वास्थ्य बीमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौंसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनु होला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ, सुरुवात मन्त्रीज्यूबाटै गरौँ।
यता विवादमा परेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने स्वास्थ्य बिमाको भुक्तानी रोक्ने बारे आफूले कहीँ नबोलेको दावी गरेका छन्। यो ढङ्गले स्वास्थ्य बिमा चल्दैन भनेर आफूले भन्न खोजे पनि त्यसलाई फरक ढङ्गले अर्थ्याइएको उनको भनाइ छ।
सरल र सस्तो र आवश्यक पर्नेलाई निःशुल्क उपचार प्रदान गर्न सक्छ भन्ने म जस्तो मान्छेले स्वास्थ्य बिमा खारेज गर्ने भन्ने कुरा बोल्नै सक्दैन। मैले के भनेको भने यो ढङ्गले चल्दैन, यसलाई व्यवस्थित गर्न जरुरी छ, यसको कोष सुरक्षित गर्न जरुरी छ, यहाँभित्र अहिले जुन व्यतिथि छ यो सबै हटाउन जरुरी छ अनि धेरै नागरिकलाई योगदान गर्ने स्थिति स्वास्थ्य बिमाले बनाउन सक्नुपर्छ। धेरै नागरिकले योगदान गर्ने, योगदान गर्न नसक्नेलाई राज्यले निःशुल्क प्रिमियम तिरिदिने व्यवस्था गरेर अहिले नागरिकको गोजीबाट 100 रुपियाँ खर्च गर्दा उपचारका निम्ति 55 रुपियाँ खर्च भइरहेको स्थिति छ। अब हामीले यस्तो बिमा बनाउनु पर्छ जुन बिमाले 20 रुपियाँमा नागरिकको चाहिँ उपचार हुने स्थिति बन्न सक्छ। त्यसैले हामीले बिमा अन्त्य गर्ने होइन, बिमा खारेज गर्ने होइन, बिमा व्यवस्थित गर्ने।
सरकारले स्वास्थ्य बिमालाई पर्याप्त बजेट दिने गरेको छ। बोर्डलाई वर्षेनी 7 अर्ब दिने गरेको छ भने बिमितबाट 3 देखि 4 अर्ब उठ्ने गरेको छ। त्यो रकम पनि पुरानो रकम तिर्दैमा सकिने बोर्डका अधिकारीहरू बताउँछन्। जबकि वार्षिक 13 अर्बभन्दा बढी रकम स्वास्थ्य बिमामा खर्च हुने गरेको बोर्डको तथ्याङ्क छ। उनीहरूका अनुसार सरकारले राष्ट्रसेवक, वैदेशिक रोजगारीमा गएका कामदारका परिवारसहित सबै नागरिकलाई बिमामा आबद्ध गर्न नसकिएको बताएको छ। त्यसमाथि सरकारले बेहोर्दै आएको अति अशक्त, अपाङ्गता, HIV भएकाहरू, 70 वर्ष काटेका व्यक्ति तथा महिला स्वास्थ्य स्वयंसेविकाहरूको योगदान बापतको रकम पनि बोर्डलाई 2 वर्षदेखि भुक्तान गरेको छैन। सरकारले नै भुक्तानी नदिँदा समस्या सिर्जना भएको अधिकारीहरूले बताएका छन्।
संसदको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले आयोडिनयुक्त नुनको उपभोगबारे स्वास्थ्य मन्त्रालयलाई अध्ययन गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा राष्ट्रिय उपभोक्ता मञ्चले गरेको कार्यक्रममा सभापति खानले स्वास्थ्य मन्त्रालयले नुनको उपभोगबारे अध्ययन गर्नुपर्ने बताएका हुन्। उनले विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसारको आयोडिनयुक्त नुन नै नेपालका लागि उपयुक्त हुने समेत बताएका छन्।
जुन प्रकार एउटा मापदण्डको कुरा गर्नुभयो साथीहरूले, म पनि पढ्दै थिएँ अघि नै, 150 माइक्रोग्राम चाहिँ हामीले आयोडिन साल्ट खानुपर्छ। 5 ग्राम भनेको त्यो भनेको ग्राममा हेर्दा 5 ग्राम, माइक्रोग्राममा हेर्दा 150 माइक्रोग्राम। तथापि यहाँ 9 माइक्रोग्राम, 9.1 समथिङ ग्राम हामी खाइरहेछौँ। त्यो पनि अलिकति बढी नै भयो भन्ने जुन प्रकारको कुराहरू यहाँ उठे कि हामी आफै विचार गरौँ, 5 ग्राम साल्ट, आयोडिन सहितको साल्ट हामी तपाईँ कसले खाएको छ? मलाई एकजना हात उठाएर भन्नुहोस् त।
कार्यक्रममा वाणिज्य विभागका महानिर्देशक राजन पौडेलले आयोडिन शरीरका लागि अपरिहार्य पौष्टिक तत्त्व भएकाले कति मात्रामा उपभोग गर्ने भन्नेबारे ज्ञान हुन आवश्यक रहेको बताएका छन्। आयोडिनको अत्याधिक उपभोगले शरीरमा नकारात्मक प्रभाव पर्ने उनको भनाइ छ।
त्यसको पनि एक्सेसिभ युटिलाइजेसन भयो यदि भने त त्यसले त शरीरमा हानि नोक्सानी गर्दो रहेछ।
यो हाम्रो साथीहरूले खिचेको।
आयोडिन नभई नहुने कुरा हो, तर त्यसको पनि चाहिने भन्दा बढी हामीले उपयोग गर्यौँ भने त हुने त्यही नै हो कि। त्यसैले चाहिँ सीमाहरू पनि छन्।
त्यस्तै नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनका नायब प्रमुख प्रशासकीय अधिकृत कुमार राज भण्डारीले सिधे नुन र बिरे नुनमा आयोडिन नहुने भएकाले आयोडिनयुक्त नुन नै प्रयोग गर्नुपर्ने बताए। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फ्रेन्चेली राष्ट्रपति इमानुअल म्याक्रोन बीच भेटवार्ता भएको छ। सोमबार राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा ट्रम्प र म्याक्रोन बीच रुस युक्रेन युद्धविरामका विषयमा भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पले शान्ति स्थापनाका लागि अमेरिकाले मात्रै नभई युरोपेली राष्ट्रले पनि मूल्य चुकाउनु पर्ने बताएका छन्। एक रिपोर्ट।
3 वर्षदेखि चलिरहेको रुस युक्रेन युद्ध विरामका विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन बीच भेटवार्ता भएको छ। अमेरिका भ्रमणमा रहेका फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले शान्ति स्थापनाको अर्थ युक्रेनको आत्मसमर्पण मात्र नहुने बताएका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 3 वर्षपछि युद्ध अन्त्यका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन बीच छलफल भएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले शान्ति स्थापनाका लागि अमेरिकाले मात्र नभई युरोपेली राष्ट्रले पनि मूल्य चुकाउनु पर्ने बताएका छन्। ट्रम्पलाई जवाफ दिँदै म्याक्रोनले युरोपले सुरक्षा लगायतलाई अझ समान रूपमा बाँडफाँड गर्ने आवश्यकता रहेको बताएका छन्। युद्ध अन्त्य युक्रेनले मात्रै गरेर नहुने पनि म्याक्रोनले बताएका छन्। फ्रान्सेली राष्ट्रपति म्याक्रोनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शान्ति स्थापनाका लागि संसारलाई विश्वस्त पार्नुपर्ने जिकिर पनि गरेका छन्। वार्तापछि भएको पत्रकार सम्मेलनमा ट्रम्पले म्याक्रोनको प्रशंसा गर्दै थुप्रै सकारात्मक पहल भएको जानकारी दिएका छन्। उनले अमेरिका युक्रेन बीचका खनिजका लागि भएको पहललाई निष्कर्षमा लैजानका लागि युरोपेली देशले पनि सहयोग गर्नुपर्ने बताएका छन्। साथै युक्रेनमा हुने कुनै पनि शान्ति सम्झौतामा सुरक्षाका साथ हुनुपर्ने पनि उनले बताएका छन्। यता अमेरिकी राष्ट्रपति ट्रम्पले भने युक्रेनमा शान्ति सुनिश्चित गर्ने लागत र खर्च अमेरिकाले मात्र नभई युरोपेली मुलुकहरूले पनि बिहोर्नुपर्ने बताएका छन्। ट्रम्पले आफूले सकेसम्म चाँडो युद्धविराम चाहेको बताउँदै यसबारे सहमति भएपछि राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न रुस जाने बताएका छन्। यसअघि किएभमा भएको पश्चिम देशको सम्मेलनमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसै वर्ष युद्ध अन्त्य हुने बताएका थिए। युक्रेनले पनि अमेरिकासँग खनिज सम्झौता गर्न तयार रहेको देखिएको छ। युद्धविराम सहज बनाउनका लागि जेलेन्स्कीले खनिज सम्झौता गर्न नजिक पुगेको विश्लेषण पनि हुन थालेको छ। वार्तामा प्रतिबद्धता पूरा गर्ने सवालमा रुसको खराब विगतका बारे पनि छलफल भएको छ। 24 फेब्रुअरी सन् 2022मा रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि रुस युक्रेन युद्ध सुरु भएको थियो। त्यसो त राष्ट्रपति ट्रम्प रुस युक्रेन युद्ध अन्त्यका लागि विगत केही समयदेखि जोडतोडका साथ लागि परेका छन्। रुस युक्रेन युद्ध अन्त्यका लागि राष्ट्रपति ट्रम्पले गरेको प्रयास कति सफल हुन्छ त्यो भने चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको फाइनलमा भोलि नेपाल र म्यानमार भेट्दैछन्। बुधबार त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा खेल साँझ 6 बजे हुन लागेको हो। चार राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल र म्यानमारले फाइनल भेट्दा किर्गिस्तान र लेबनान भने बाहिरिसकेका छन्। फाइनल खेल्नु अघि दुवै टोलीका कप्तान र प्रशिक्षकले जित्नकै लागि खेल्ने बताएका छन्। फिफामा 48औं स्थानमा रहेको म्यानमार विरुद्ध नेपाली टोलीले घरेलु मैदान र समर्थकको फाइदा उठाउनेछ। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपको फाइनलमा बुधबार नेपाल र म्यानमार भिड्दैछन्। घरेलु मैदान र समर्थकको साथ पाएको नेपाल र पाहुना टोली म्यानमार बीचको खेल साँझ 6 बजे सुरु हुनेछ। बुधबार सार्वजनिक बिदा समेत परेको हुँदा फाइनल हेर्न नेपाली दर्शकको उहिरो लाग्ने निश्चित छ। हजारौं नेपाली दर्शकको साथले नेपाली महिला टोलीमा थप ऊर्जाको सञ्चार हुनेछ भने फिफाको 55औं स्थानमा रहेको पाहुना टोली म्यानमार जित्नकै लागि मैदानमा उत्रिनेछ। नेपाली महिला टोली पहिलो अन्तर्राष्ट्रिय उपाधि उचाल्ने धुनमा हुनेछ। फाइनल अघि भएको प्री म्याच कन्फरेन्समा बोल्दै दुवै टोलीका मुख्य प्रशिक्षक र कप्तानले आआफ्नो टोलीले उपाधि जित्ने दावी गरेका छन्। नेपाली टोलीकी कप्तान एन्जिला तुम्बाहाम्पो सुब्बा र मुख्य प्रशिक्षक राजेन्द्र तामाङले उपाधिकै लागि खेल्ने बताए।
नै भयो अनि सबैजनाले राम्रै खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ।
त्यस्तो कठिन चाहिँ हुँदैन। जस्तै लाइक अब उहाँहरूले विदेशमा एक्सपिरियन्स गेन गरेर आउनु भएको छ नि त, तर पनि त्यस्तो होइन कि अब मेरो चाहिँ मेरो मोडलमा चाहिँ खेल्नु पऱ्यो नि त, मेरो वेमा चाहिँ खेल्नु पऱ्यो नि त। प्लेयर्सहरू उहाँबाट आयो भन्दैमा मैले खेलाउनु पर्छ नि छैन।
मसँग चाहिँ जो एडजस्टमेन्ट हुन्छ, जस्तै 2 हप्ता त हामीले काम गर्दाखेरि होइन, त्यो मोडलमा चाहिँ उहाँहरू त आइपुग्नु भएको थिएन नि त। नआइपुग्ने अवस्थामा चाहिँ मैले अर्को प्लेयरलाई युज गरिरहेको थिएँ नि त। सो किर्गिस्तान र लेबनानको उसमा चाहिँ मलाई त्यति टफ थिएन, म वरिड पनि थिएन, सेटिस्फाइड थिएँ म चाहिँ त्यो रिजल्टमा चाहिँ। सो गोलको मार्जिन मात्रै कम भएको त्यो, किन त हामीलाई त फाइनल पुग्नु थियो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो संरचना चाहिँ पछि नेक्स्टमा चाहिँ मैले म्यानमारसँग चाहिँ मैले जुन चाहिँ ट्रेनिङमा गरिरहेको काम थियो त्यो चाहिँ मैले बनाउँछु भन्ने कुरा मेरो त्यो हिसाबले गयो।
यस्तै म्यानमारका प्रशिक्षक तेसुकी युकी र कप्तान बेन थेङ तुनले फाइनलमा राम्रो फुटबल खेल्ने र ट्रफी घर लिएर फर्किने विश्वास व्यक्त गरे।
そして私たちは予選を勝ち抜いて決勝に進出できたことをとても嬉しく思います。
Also, everybody know we are already in the final, and that is why we are very satisfied with this.
最後の試合で戦ったネパールチームは本当に素晴らしいチームだと思います。
And also last time we played with Nepal team. Nepal team is also a very good team.
そのチームと決勝戦で戦えることを非常に楽しみに思っています。
And also we also have a chance to play with the same team in the final match. That is why we are very excited. We are very looking forward to the next match.
မတူညီတဲ့အသင်းတွေနဲ့ကျွန်တော်တို့ခြေစမ်းခွင့်ရတယ်ကစားခွင့်ရတယ်အဲ့ပေါ်မှာအရမ်းကျေနပ်မိပါတယ်ပေါ့။
We participating in this tournament, we have a chance to play with so many teams, and that's why we are very happy with this.
အခု final ရောက်လာတဲ့အတွက်ကျွန်တော်တို့အသင်းရောနီပေါအသင်းရောဒီ final ရောက်လာတဲ့အတွက်နှစ်သင်းလုံးအတွက်ဂုဏ်ယူပါတယ်ဟုတ်။
And also I would like to congratulate not only our Myanmar team but also Nepal team, because both team was able to place in the final match.
Pre-match अघि भीमसेन स्तूप धरहराबाट दुवै टोलीका प्रशिक्षक र कप्तानले ट्रफी सार्वजनिक गरेका थिए। चार राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल र म्यानमार अपराजित रहँदै फाइनल पुगेका टोली हुन् भने किर्गिस्तान र लेबनान प्रतियोगिताको समूह चरणबाटै बाहिरिएका थिए। दुई टोलीले समूह चरणमा 3 मध्ये 2 खेल जित्दा एक खेल बराबरी खेलेर 7 अङ्क जोड्दै फाइनल पुगेका थिए। गोल अन्तरमा म्यानमार पहिलो र नेपाल दोस्रो स्थानमा रहँदै फाइनल पुगेका थिए। समूह चरणमा नेपालले किर्गिस्तान र लेबननलाई समान 1-0 गोल अन्तरले पराजित गरेको थियो भने म्यानमारले लेबननलाई 3-1 र किर्गिस्तानलाई 5-0 गोल अन्तरले हराएको थियो। नेपाल र म्यानमारबीच भएको लिगको अन्तिम खेल 2-2 को बराबरीमा सकिएको थियो। नेपालले 3 खेलमा जम्मा 4 गोल गर्दा म्यानमारले 10 गोल गरेको छ। समूह चरणमा उत्कृष्ट नतिजा निकालेको म्यानमारलाई रोक्न नेपाली टोलीले भरमग्दुर प्रयास गर्नुपर्नेछ। त्यसो त समूह चरणको अन्तिम खेलमा नेपालले कमब्याक गोल बराबरी गर्न सकेको थियो। त्यसले नेपाली टोलीलाई फाइनल खेल्न राहत मिल्नेछ। नेपाल र म्यानमार बीचको हेड टु हेड नतिजामा म्यानमार अघि देखिएको छ। म्यानमार र नेपालबीच अहिलेसम्म 4 खेल भएका छन्। म्यानमार 2 खेलमा विजयी हुँदा 2 खेलको नतिजा बराबरीमा सकिएको इतिहास छ। नेपालका लागि सावित्रा भण्डारी साम्बा, प्रीति राई, सविता राणा मगर र रेखा पौडेल प्रमुख हतियार हुनेछन्। साथै गोलरक्षक तथा कप्तान एन्जिलाको समेत उत्तिकै महत्त्वपूर्ण भूमिका रहनेछ। प्रशिक्षक राजेन्द्र तामाङमाथि उत्तिकै ठूलो भरोसा र जिम्मेवारी हुनेछ। नेपालमा पछिल्लो समय पुरुष फुटबल गुमनाम जस्तै देखिए पनि महिला फुटबलले आशाको सञ्चार गरिरहेको छ। पुरुष फुटबल खेलाडी विदेश पलायनले राष्ट्रिय टोलीमा असर परिरहेका बेला महिला राष्ट्रिय टोलीले भने अन्तर्राष्ट्रिय जगतले प्रशंसा गर्ने गरी खेल प्रदर्शन गरिरहेको छ। फिफाको विश्व र्याङ्किङमा 103औं स्थानमा रहेको नेपाली महिला टोलीलाई यतिबेला देश विदेशबाट अपार साथ र समर्थन मिलिरहेको छ। यसको मुख्य कारण हो महिला खेलाडीले देखाएको खेल कौशलता र धैर्यता। त्यही धैर्यता र अथक मेहनतले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा शानदार प्रदर्शन गरे पनि उपाधि उचाल्न नसकेको नेपाली महिला टोलीलाई उपाधि भोग मेट्ने सुनौलो अवसर मुखमै आइपुगेको हो। मैदानमै पुगेर फाइनल खेल हेर्न नेपाली दर्शकले भिआइपीतर्फ 2000 र साधारणतर्फ 1000का दरले टिकट काट्नुपर्ने भएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जागरण अभियान बोकेर तराई मधेस छिरेको माओवादी केन्द्रभित्रै असन्तुष्टिका चाङ, नेताहरूको व्यवस्थापन मिलाउन नसक्दा वरिष्ठ उपाध्यक्ष नारायण काजीले छाडे साथ। आगामी 15औं महाधिवेशनका लागि कंग्रेसभित्र गुटगत दौडधुपको श्रृङ्खला बढ्दै संस्थापन समूहकै नेताहरू तितरबितर हुँदा सभापति देउबा भने मौन।
महाशिवरात्रिका लागि पवित्र धार्मिक स्थल पशुपतिनाथको क्षेत्रमा साधु सन्तहरूको चहल पहल, 5 लाख भक्तजनहरूले दर्शन गर्ने विकास कोषको दावी। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई मन्त्री खड्काले तेस्रो पटक सोधे स्पष्टीकरण, आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायतका विषय समावेश। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको फाइनलमा भोलि नेपाल र म्यानमार भिड्दै घरेलु मैदान र समर्थकको फाइदा उठाउँदै उपाधि उचाल्ने नेपालको दाउ।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।